ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ चतुर्थोऽध्यायः। श्री भगवानुवाच।
श्री भगवानुवाच।
श्रोत्रादीन्द्रियाण्यन्ये
श्रोत्रादीनिन्द्रियाण्यन्ये
संयमाग्निषु जुह्वति।
संयमाग्निषु जुह्वति।
शब्दादीन् विषयानन्य।
शब्दादीन् विषयानन्य।
इन्द्रियाग्निषु जुह्वति।
इन्द्रियाग्निषु जुह्वति।
श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमाग्निषु जुह्वति। शब्दादीन् विषयान्य इन्द्रियाग्निषु जुह्वति।
श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमाग्निषु जुह्वति। शब्दादीन् विषयान् तन्य इन्द्रियाग्निषु जुह्वति।
सर्वाणीन्द्रियकर्माणि।
सर्वाणीन्द्रियकर्माणि।
कर्माणि चापरे।
प्राणकर्माणि चापरे।
आत्मसंयम योगाग्नौ।
आत्मसंयमयोगाग्नौ।
जुह्वति ज्ञानदीपिते।
जुह्वति ज्ञानदीपिते।
सर्वाणि इन्द्रियाणि कर्माणि प्राणकर्माणि चापरे। आत्मसंयम्य योगाग्नौ जुह्वति ज्ञानदीपिते।
सर्वाण्येन्द्रियकर्माणि प्राणकर्माणि चापरे। आत्मसंयमयोगाग्नौ जुह्वति ज्ञानदीपिते।
द्रव्ययज्ञास्ततो तपोयज्ञा।
द्रव्ययज्ञास्तपो यज्ञा।
योगयज्ञास्तथा परे।
योगयज्ञास्तथा परे।
स्वाध्याय ज्ञानयज्ञाश्च।
स्वाध्याय ज्ञानयज्ञाश्च।
यतः संसितव्रताः।
यतयः संसितव्रताः।
द्रव्ययज्ञास्तपो यज्ञा योगयज्ञास्तथा परे। स्वाध्याय ज्ञानयज्ञाश्च यतः संसितव्रताः।
द्रव्ययज्ञास्ततो यज्ञा योगयज्ञास्तथा परे। स्वाध्याय ज्ञानयज्ञाश्च यतयः संसितव्रताः।
अपाने जुह्वति प्राणम्।
अपाने जुह्वति प्राणम्।
जुह्यति प्राणं प्राणे पानं तथा परे।
प्राणे पानं तथा परे।
प्राणापानगतिरुद्ध्वा।
प्राणापानगतिरुद्ध्वा।
प्राणायाम परायणाः।
प्राणायाम परायणः।
अब आजको अन्तिम श्लोक। अपरे नियताहारः।
अपरे नियताहारः।
प्राणान् प्राणेषु जुह्वति।
प्राणान् प्राणेषु जुह्वति।
सर्वेऽप्येते यज्ञविदो।
सर्वेऽप्येते यज्ञविदो।
यज्ञक्षपितकल्मषाः।
यज्ञक्षपितकल्मषाः।
अपरे नियताहारः प्राणान् प्राणेषु जुह्वति। सर्वेऽप्येते यज्ञविदो यज्ञक्षपितकल्मषाः।
अपरे नियताहारः प्राणान् प्राणेषु जुह्वति। सर्वेऽप्येते यज्ञविदो यज्ञक्षपितकल्मषाः।
धेरै धेरै धन्यवाद आभार। अब हामीले श्लोक सकाइसकेका छौँ, यसको संक्षिप्त व्याख्या म गर्नेछु। अन्य योगी जनले श्रोत्र आदि समस्त इन्द्रियहरूलाई संयम रूपी अग्निहरूमा हवन गर्दछन् भने अर्का थरी योगहरू शब्दादि समस्त विषयहरूलाई इन्द्रिय रूपी अग्निहरूमा हवन गर्ने गर्दछन्। अन्य योगीजन इन्द्रियका समस्त कर्महरूलाई र प्राणका समस्त क्रियाहरूलाई ज्ञानद्वारा प्रज्वलित आत्मसंयम रूपी अग्निमा हवन गर्दछन्। कति पुरुष द्रव्य सम्बन्धी यज्ञ गर्ने खाले छन्, कति तपस्या रूपी यज्ञ गर्नेहरू छन्, अन्य कति योग रूपी यज्ञ गर्नेहरू छन् भने अन्य कति अहिंसादि व्रतहरूले युक्त यत्नशील पुरुषहरू स्वाध्याय रूपी ज्ञान यज्ञ गर्ने खाले छन्। कति योगीले अपान वायु प्राणवायुलाई हवन गर्दछन्, त्यस्तै कति योगीहरूले प्राणवायुमा अपान वायुलाई हवन गर्दछन्। त्यस्तै कति नियमित आहार गर्ने प्राणायाम परायण पुरुषहरूले प्राण र अपानको गतिलाई रोकेर प्राणहरूलाई प्राणहरूमै हवन गर्ने गर्दछन्। यी सबै प्रकारका यज्ञहरूद्वारा पापहरूलाई नाश गर्ने र यज्ञलाई जान्दछन्। धेरै धेरै धन्यवाद आभार। मैले संक्षिप्त व्याख्या सकाएँ। अब गुरुदेवका मुखारबिन्दुबाट हामी यसको सबै व्याख्या सुन्नेछौँ विस्तृत रूपमा। ओम नमो नमः। जय श्री कृष्ण गुरुदेव, हार्दिक आभार।
हरि ओम नमो नमः। आदरणीय कमला माताजी, सुन्दर वाचन र अर्थ व्याख्यानको लागि हामी सबै हार्दिक आभारी छौँ। हामी सबैले पुनरुच्चारण गरेका छौँ। भगवत कृपाले आज पनि यो सत्सङ्गको सन्ध्यामा हामी जुट्न पाएका छौँ। आजको दिन बाँच्न पाउनु यो प्रभुको उपहार हो, प्रभुको कृपा हो। यसो त हरेक दिन हाम्रो नयाँ जीवन हो। आजको रात हाम्रो अन्तिम रात पनि हुन सक्छ। हरेक रात प्रलयको प्रतीक हो भने हरेक बिहानी सृष्टिको सुरुवात हो। र ब्रह्मा विष्णु महेश्वर। अब हामीले दिनको अन्त्यमा सम्पूर्ण हाम्रा सङ्कल्प विकल्प कर्महरूलाई समापन गर्दै विसर्जन गर्दै हामी विश्राम गर्नेछौँ। हाम्रो लय हुनेछ, हाम्रो चित्तवृत्तिको लय हुनेछ र हामी शुद्ध आत्मिक स्वरूपमा योग निद्रामा रहनेछौँ र बिहान फेरि हाम्रो सृष्टि हुनेछ। एउटा सत्सङ्कल्पसहित नयाँ जीवनको आरम्भ हुनेछ र दिनभरि त्यसलाई हामीले सम्पादन गर्नेछौँ, एउटा जीवन जिउनेछौँ। एवं रीतिले हाम्रो जीवन चलिरहेको छ। र हाम्रो जब जागे तब सबेरा। कुनै यो सत्सङ्ग गर्न, ज्ञान आर्जन गर्न, मुक्तिको यात्रामा हिँड्न हामीलाई कहिले पनि ढिलो हुँदैन। उमेर अवस्था यसको बाधक हुँदैन।
हरेक व्यक्ति यसको सत्पात्र हो। कुनै योग्यता पनि चाहिँदैन वास्तवमा। योग्यता संसारमा चाहिन्छ, प्रभु प्राप्तिको लागि खास योग्यता चाहिँदैन। अनपढ, गवार, दृष्टिविहीन अथवा सपाङ्ग, अपाङ्ग, विकलाङ्ग जसले पनि यो भगवत प्राप्तिको यात्रामा लाग्न सक्छ। जो मुख छ भने पनि मुकम करोति वाचालम पङ्गम लङ्घयते गिरिम, अर्थात् त्यो भावले भगवानको भक्ति गर्न सकिन्छ, भावले साधना गर्न सकिन्छ। त्यसैले गर्दा हरेक हामी भगवत प्राप्तिका अधिकारी हौँ। हरेक व्यक्ति, हरेक जीव, प्राणी, कीट पतङ्ग समेत प्रभु प्राप्तिका अधिकारी हुन्। त्यसैले हामी धन्य छौँ दिनहुँ भगवद् गीताको यो ज्ञानामृत पान गर्ने अवसर हामीलाई मिलेको छ। समस्त श्रद्धेय महानुभावहरू देश विदेशबाट पाल्नु भएको छ। समस्त आदरणीय भक्तवृन्दमा हार्दिक नमन गर्दै माताजीले वाचन गरिसक्नुभयो। अब हामी यसलाई फेरि दोहोऱ्याउँदै मनन निधिध्यासनको लागि चर्चा गरौँ। आज 26औं श्लोकबाट 30औं श्लोकसम्म चौथो अध्यायको प्रसङ्गमा भगवानले विभिन्न प्रकारका यज्ञहरूको चर्चा गर्नुहुन्छ। हामीले जे गर्छौँ त्यो यज्ञ होस्। यत् करोसि, यत् जुहोसि, यदस्नासि, यत् ददाति, जति पनि हाम्रा कर्महरू छन्, दिने, खाने, पिउने, भोग्ने हरेक कुराहरू, शिव मानस पूजामा भने जस्तो आत्मा गिरिजामति सहचरा प्राणा शरीरम गृहम पूजाते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तव आराधनम्। हामीले जे गर्छौँ हाम्रो सबै भगवान शम्भुको उपासना हो, जबकि स्वयं शम्भु हाम्रो आत्मा हुनुहुन्छ र हाम्रो मति गति, हाम्रो बुद्धि, हाम्रो मति पार्वती माता हुनुहुन्छ। शिव पार्वती यहीँ हुनुहुन्छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। जो भवानी शङ्कर हाम्रो हृदयमा हुनुहुन्छ श्रद्धा र विश्वासको रूपमा। याभ्याम बिना नपश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम। भवानी शङ्करको कृपा बिना हामीले आत्मस्वरूपको पहिचान पनि गर्न सक्दैनौँ, हामीले परम प्रेम राधा कृष्णको प्राप्ति पनि गर्न सक्दैनौँ। भवानी शङ्करको कृपा अनिवार्य छ। शिव कृपा बिना, हर कृपा बिना हरिको प्राप्ति हुँदैन, हरि कृपा बिना हरको प्राप्ति पनि हुँदैन। यस्तो अनन्य सम्बन्ध छ शिव विष्णुको, राम र शिवको। रामका आराध्य रामेश्वर शिव अनि शिवका आराध्य राम। रामेश्वरको दुईटा अर्थ लाग्छ, अस्य राम ईश्वर, रामस्य ईश्वर। शिवजीको ईश्वर राम हो पनि रामेश्वरको अर्थ हो, रामको ईश्वर शिवजी हो त्यो पनि रामेश्वरको अर्थ हो। शिवलाई सोद्धा अस्य ईश्वर राम भन्नुहुन्छ, रामलाई सोद्धा रामस्य ईश्वर भन्नुहुन्छ। दुईटैले एक अर्कालाई इष्ट मान्नुहुन्छ। यस्तो अनन्य सम्बन्ध हो नि। त्यसैले हाम्रा हरेक कर्महरू, हाम्रा हरेक भावहरू भगवत प्रीत्यर्थ हुनुपर्छ। यज्ञ चाहिँ हाम्रो कर्म हो। पूजाते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति। अब आजको विषयवस्तुमा भगवान भन्नुहुन्छ, कोही योगीजन श्रोत्र आदि समस्त इन्द्रियहरूलाई, श्रोत्र भनेको कान, इन्द्रिय भनेपछि ज्ञानेन्द्रियलाई भन्नुभयो, नेत्र, श्रोत्र, चक्षु, चक्षु भइहाल्यो, अनि यो त्वचा, रसना, घ्राणेन्द्रिय, यी सबैलाई, समस्त इन्द्रियलाई संयम रूप अग्निमा हवन गर्दछन्। आत्मसंयमको अग्निमा इन्द्रियका वासनाहरूलाई हवन स्वाहा गर्दछन्। र अर्को योगीजनहरू शब्दादि समस्त विषयलाई इन्द्रिय रूप अग्निमा हवन गर्ने गर्दछन्। सारमा के हो भने इन्द्रियका ती वासनाहरू, ती इन्द्रियका विषयहरू शब्द, स्पर्श, रस, रूप, गन्धलाई संयमको, आत्मसंयमको अग्निमा हवन गर्दछन्। इन्द्रियले जे गर भने त्यो गर्नै पर्छ भन्ने छैन, खान मन लागे खानै पर्छ भन्ने पनि छैन, हेर्न मन लागे हेर्नै पर्छ भन्ने पनि छैन। संयम पनि गर्न सकिन्छ। त्यसको लागि हामी आत्मस्वरूपमा स्थित प्रज्ञावस्थामा गयौँ भने, साक्षी भावमा गयौँ भने त्यो इन्द्रियको विचलनलाई पनि हामीले सहजै नियन्त्रण गर्न सक्छौँ। यो पनि एउटा यज्ञ हो। संयमित भएर बस्नु, नचिताई ननिदाई बस्नु, साक्षी भावमा बस्नु, यो पनि यज्ञ हो। अगाडि भगवान भन्नुहुन्छ, अरू योगीजनहरू इन्द्रियको सम्पूर्ण क्रियाहरूलाई, अब इन्द्रियजन्य क्रियाहरूलाई पनि र प्राणको समस्त क्रियाहरूलाई ज्ञानबाट प्रकाशित आत्मसंयम रूप योग रूप अग्निमा हवन गर्दछन्। क्रियाहरूलाई पनि र त्यसको जति पनि कर्म क्रियाहरू हुन्छन् मन शरीरबाट, त्यो क्रियाको फललाई पनि, त्यो फलको इच्छालाई पनि आत्मसंयमको अग्निमा हवन गर्दछन्। क्रिया हुन दिने, कर्म हुने दिने, तर त्यसको इच्छालाई हवन गर्दछन् आत्मसंयम रूपी अग्निमा। इच्छाबाट उनीहरू विचलित हुँदैनन्, त्यो अन्तःकरणको संयम गर्दछन्। अगाडि भगवान भन्नुहुन्छ, कतिपय पुरुषहरू द्रव्य सम्बन्धी यज्ञ गर्छन्, स्वाहा स्वधा घिउ चरु हवन गर्ने अथवा दान गर्ने, तपस्या गर्ने, विभिन्न उपायले यज्ञ गर्दछन्। पूजा आजा गर्नु पनि एउटा यज्ञ नै हो, विभिन्न षोडशोपचारले पूजा गर्नु। र कतिपय योग रूप यज्ञ गर्छन्, अष्टाङ्ग योगको यज्ञ पनि गर्दछन्। अष्टाङ्ग योगमा के के पर्यो? यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी सबै क्रियाहरू पनि के हुन् त? यज्ञ नै हुन्। र कतिपय अहिंसादि तीक्ष्ण व्रतबाट युक्त अहिंसाको यज्ञ गर्दछन्। कतिपयले हिंसा गर्दैनन्। अहिंसा परमो धर्म, कसैलाई मन वचन कर्मले चोट नपुर्याउनु। मांसाहार गर्नु त परेको कुरो, त्यो अबोध पशुलाई रेटेर काटेर खानु त महापाप हो। कति वर्ष, हजारौँ वर्ष नर्कवास हुन्छ पशु हत्या गरेर खानु। कति पनि त्यहाँ पुण्य छैन। स्वास्थ्यको लागि त गेडागुडी, फलफुल, अनाज, दुध, दही पर्याप्त छन्। मान्छे वासनाको वशीभूत भएर त्यो अबोध प्राणीलाई रेटेर खान्छ। आफूमा जस्तै आँसु हुन्छ, रगत हुन्छ, सन्तानको माया ममता हुन्छ, त्यो संवेदना हुन्छ, करुणा हुन्छ, त्यसलाई निमोठेर मान्छेले खाइदिन्छ। कति क्रूर हुन्छ। त्यो स्वादमा वशीभूत हुने मनुष्यले त्यो पशुको, अबोध पशुको करुण क्रन्दन नदेख्ने मानवताले ईश्वरको उपासना गर्न सक्दैन, न त्यो ईश्वरको प्रिय हुन सक्छ, न उसको मुक्ति प्राप्त हुन्छ, न भगवत प्राप्ति हुन्छ। त्यसैले अहिंसादि व्रतबाट युक्त यत्नशील पुरुषले अब के गर्छ त? स्वाध्याय रूप ज्ञान यज्ञ गर्दछन्। कसैले अहिंसाको यज्ञ गर्छन्। जैनहरूले हेर्नुहोस् त, किरा फट्याङ्ग्रा पनि सास फेर्दा भित्र बस्छ कि भनेर सधैँ मुख र नाक छोपेर हिँड्छन्। त्यो कुरो त अहिले कोरोना आउँदा पनि हामीलाई थाहा भयो, पुरै बन्द गर्नुपर्ने रहेछ। कीटाणुहरू प्रवेश गरेर उनीहरू पनि मर्ने भयो, हामीलाई पनि मार्ने भयो। त्यो परहेज गरेकै राम्रो रहेछ सकेसम्म। किरा फट्याङ्ग्रा पनि हामीभित्र प्रवेश नगरून्, उनको जीवन पनि अनाहकमा नजाओस्। अहिंसाको व्रतधारी धेरै बोल्न पनि नपरोस्, धेरै अनावश्यक बोल्न पनि नपरोस्, अनावश्यक प्राणीहरूको चाहिँ हाम्रो कारणले अन्जानमा पनि तिनीहरूको ज्यान नजाओस्। त्यो खालको एउटा संयम, अहिंसाको व्रत जैनहरूबाट हामीले सिक्नुपर्छ। अब इतर धर्मको त कुरै नगरौँ, नाम नलिउँ। हाम्रो सनातन धर्म इतरका जति पनि पन्थहरू छन् त्यहाँ चाहिँ पशु प्राणीलाई चाहिँ मान्छेको आहार बनाएको अरे, परमेश्वरले मान्छेको आहार बनाएर पठाइदिएको भन्ने खालको चाहिँ त्यहाँ व्याख्या पाइन्छ। तर हाम्रो सनातन धर्मले त्यस्तो भन्दैन। वसुधैव कुटुम्बकम आत्मवत सर्वभूतेषु, पशुहरूमा हामीमा जस्तै संवेदना हुन्छ, करुणा हुन्छ, अश्रुपात हुन्छ त्यहाँ। त्यसैले हिंसा गर्नु हुँदैन। मा हिंस्यात् सर्वभूतानि यजमानस्य पशुन पाहि आदि वेदमा वचनहरू छन्। कसैको लागि पनि हिंसा नगर्नु, पशुधनको रक्षा गर्नु भनिएको छ। यजुर्वेदको, शुक्ल यजुर्वेदको पहिलो श्लोकमै अन्तिममा यजमानस्य पशुन पाहि, यजमानहरूको पशुधनको रक्षा गर्नु भनिएको छ। त्यसैले अहिंसाको व्रत धारण गर्दै त्यो पनि एउटा यज्ञ हो। यज्ञ धेरै प्रकारका हुन्छन्, सबैले सबै यज्ञ गर्नुपर्छ भन्ने पनि छैन, जे सकिन्छ त्यही गर्ने। सबैको क्षमता पनि हुँदैन, ज्ञान पनि हुँदैन, योग्यता पनि हुँदैन। जसको जे सामर्थ्य छ त्यही यज्ञ गर्नु, त्यसैबाट परमात्मालाई प्राप्त गर्नु। स्वे स्वे कर्मण्य विरतः संसिद्धिं लभते नराः, आफ्नो तत्तत् नियत कर्म गरेर मोक्ष प्राप्त गर्नु, प्रभुलाई प्राप्त गर्नु। स्वकर्मणा तमभ्यर्च सिद्धिं विन्दन्ति मानवाः, 18औं अध्यायमा आउँछ। आफ्नो कर्म जे छ त्यही परमात्मालाई अर्पण गरेर त्यो मोक्ष सिद्धि प्राप्त हुन्छ, नैष्कर्म्य सिद्धि प्राप्त हुन्छ।
यसको लागि चाहिँ हामीले योगको भावले कर्म गर्नु पर्यो, अकर्ता निष्काम भावले कर्म गर्नु पर्यो। 29औं श्लोकमा यो प्राणायामको बारेमा भगवान भन्नुहुन्छ। प्राणायाम पनि आफैमा एउटा योग हो। ध्यानका धेरै विधिहरू छन्, यसमध्ये प्राणायाम एउटा विधि हो। प्राणायाम आफैमा योगको विधि हो। 29 र 30 श्लोकमा भगवानले प्राणायामको बारेमा बताउनु भएको छ। अपाने जुहति प्राणम प्राणे पानम तथा परे प्राणापान गतिरुद्ध्वा प्राणायाम परायणः अपरे नियताहारः प्राणां प्राणेषु जुहति सर्वे पेते यज्ञविदो यज्ञक्षपित कल्मषाः। अर्थात् कतिपय योगीहरू चाहिँ जो योग साधना प्राणायाम साधना गर्नुहुन्छ, त्यो वायु प्राणलाई फैलिन दिने, रोक्ने, पूरक कुम्भक रेचक तीनटा प्रक्रिया हुन्छन् प्राणायाममा। कुनै छिटो छिटो गर्ने, कुनै ढिलो गर्ने हुन्छ। प्रायः जसो ढिलो सासलाई रोकेको, लामो समय सासलाई रोक्दाखेरि चित्तवृत्ति पनि शान्त हुन्छ। छिटो छिटो सास फेर्नु चाहिँ एक्सर्साइजको लागि हो, शरीरलाई फुर्तिलो बनाउनुको लागि हो। तर चित्तलाई शान्त गराउन चाहिँ सास ढिलो लिने, अनि धेरै समय रोक्ने र ढिलो फाल्ने, बिस्तारै फाल्ने। पूरक लामो समय लगाएर गर्ने, कुम्भक अनि रेचक। अन्य कतिपय योगीजनहरू अपान वायुमा प्राणवायुलाई हवन गर्दछन्। प्राणवायु जो लिइन्छ, अपान वायु भनेको फाल्ने वायु, लामो सास लिने, त्यसलाई लामो समय रोक्ने र भित्र त्यो प्राणवायु पुग्छ, कोष कोषमा पुग्छ, फोक्सो श्वास नली फोक्सो हुँदै रक्तनली मार्फत रगतमा मिसिएर त्यो सास कोष कोशिकामा पुग्छ, त्यहाँबाट फेरि अक्सिजनसँग मिसिन्छ, त्यसबाट शक्तिको उत्पादन हुन्छ र फेरि अपान वायु भनेको त्यो अशुद्ध, त्यहाँबाट अशुद्ध हावा, अशुद्ध चाहिँ वायु बन्दछ, कार्बन डाइअक्साइड, त्यसलाई फालिन्छ बाहिर, त्यो अपान वायु हुन्छ। फाल्ने वायु चाहिँ अपान वायु, लिने वायु चाहिँ प्राण वायु। त्यो सासलाई लामो समय लगाएर लिने, रोक्ने र फेरि फ्याँक्ने अपान वायु, त्यो विधिमा नै ध्यान केन्द्रित गर्नु चाहिँ के हो त, त्यो पनि आफैमा एउटा यज्ञ हो। श्वासै श्वासमा ध्यान दिनु। त्यस्तै अन्य योगीजन प्राण वायुमा अपान वायुलाई हवन गर्दछन्। त्यो अपान वायुलाई प्राणवायुमा, प्राणवायुलाई अपान वायुमा विसर्जन गर्दछन्। र अन्य कतिपय संयमित भोजन गर्ने प्राणायाम पुरुष प्राण र अपानको गतिलाई रोकेर, प्राण र अपानलाई नै अलि लामो समय रोकेर भित्रै प्राणलाई प्राणमा नै हवन गर्दछन्। प्राणलाई लामो समय स्थिर गरेर, प्राणलाई प्राणमा नै हवन गरेर, सासलाई सासमै मिलाएर स्थिर बस्दछन्। यी सबै साधक यज्ञद्वारा पापको नाश गर्ने, यसबाट पापको नाश हुन्छ। यसरी यज्ञ गर्दा, यसरी प्राणायाम गर्दा पापको नाश हुन्छ। अब प्राणायाम गर्दैमा कसरी पापको नाश हुन्छ, प्रश्न खडा हुन्छ नि त्यहाँनिर। योगशास्त्रले के भन्छ, आसनेन रुजो हन्ति प्राणायामेन हन्ति पातकम। आसनबाट रोगहरू ठिक हुन्छन् होइन। हामीले योग व्यायाम आसनहरू गर्दाखेरि गाँठागुठीहरू दुखेको, नसनाडीहरू ब्लकेज भएको सब खुल्छ, प्रेसर मेन्टेन हुन्छ, विभिन्न खालका शारीरिक सरदर्ददेखि लिएर हरेक पेट दुख्ने, छाती दुख्ने, गाँठागुठी दुख्ने, आँखला दुख्ने हरेक समस्याको समाधान हुन्छ यो व्यायाम आसनबाट। भने प्राणायामबाट चाहिँ के हुन्छ भने विभिन्न शारीरिक समस्याको समाधान त हुन्छ नै, त्यसमाथि त्यो मनको अन्तर्मनमा भएको, चित्तवृत्तिमा भएको जन्म जन्मको संस्कार पनि डढ्छ। पाप भनेको के हो भन्दा प्रारब्ध हो। हिजो हामीले गरेका गर्न हुने नहुने जो कर्महरू गरियो जान अनजानमा, त्यसको पापको प्रारब्ध त यहाँ छ, अन्तःकरणमा छ, त्यो भोग्नै छ हो। तर प्राणायाम गरियो, एकचित्त भएर प्राणायाम गरियो, त्यो बेलामा प्राणायाम गर्दा हाम्रो चित्त चल्दैन कि, चित्त शान्त भएर हामी भगवानमा लाग्यौँ भने त्यहाँ योग घटित हुन्छ। प्राणायाम गर्दा गर्दै योग लाग्छ, चित्तवृत्तिको निरोध भएर चित्तवृत्ति शान्त भएर यदि परमात्मालाई पनि हामीले स्मरण गर्यौँ भने त्यो बेलामा हाम्रा ती विकर्महरू, प्रारब्धहरू टर्दछन्। त्यो योगाग्निले प्राणायाम हुँदा हुँदै हाम्रो प्रारब्ध पनि जल्न थाल्छ, प्रारब्ध टुट्न थाल्छ, फुट्न थाल्छ, त्यो भस्मीभूत हुन्छ, त्यो धुलो धुलो हुन्छ र हामी निष्पाप हुन्छौँ। त्यो प्राणायामको यज्ञद्वारा विभिन्न प्रकारका प्राणायाम छन्। हजुर, हामी अभ्यस्त छौँ, विभिन्न यहाँ साधकहरू हुनुहुन्छ, विभिन्न योग मार्गमा विभिन्न सङ्घ संस्था मार्फत योग प्रणालीहरूमा साधना गर्ने यहाँ साधकहरू हुनुहुन्छ। प्राणायाम गर्ने तरिका मैले भनिराख्नु पर्दैन। अनि त्यो यज्ञद्वारा, प्राणायामको यज्ञद्वारा पाप पनि विनष्ट हुन्छ। त्यो शास्त्रको वचन हो र हाम्रो अनुभव पनि हो। जसले प्राणायाम गर्छ उसको चित्त चञ्चलता दूर हुन्छ। त्यो पापको कारणले चित्त चञ्चल हुने हो। जसको चित्त चञ्चल हुँदैन, स्थिर हुँदैछ भने बुझौँ उसको पाप धेरै कम भइसक्यो। चित्तमा वासना छैन, इच्छा छैन, महत्वाकांक्षा छैन, राग वा द्वेष छैन भने के बुझौँ, उसको पाप घट्दै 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 गएको छ। मुख्य कुरो संसारमा हामीलाई इच्छा बाँकी छ कि छैन, चाहना छ कि छैन, ईर्ष्या लाग्छ कि लाग्दैन, अरू अर्काको देखेर लोभ लाग्छ कि लाग्दैन, काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मात्सर्य, ईर्ष्या, यी सबै दुर्गुणहरू हामीमा घटेका छन् कि छैनन्, त्यो आफैले हेर्ने, अरूले हेरिदिएर हुँदैन। यदि घटेका छन्, हामीले प्राणायाम गर्छौँ, योगासन गर्छौँ, मन्त्र जप्छौँ, सासलाई पनि घरिघरि नियन्त्रण गर्छौँ, शान्त बस्छौँ, शरीरलाई पनि स्वस्थ राख्छौँ, सात्विक आहार गर्छौँ, भगवानको भक्ति भजन गर्छौँ, नियमित सत्सङ्ग गर्छौँ, दान पुण्य सेवा दान पनि गच्छे अनुसारको दक्ष दिएर गर्छौँ, दिन दुखी गरिबलाई, साधु सज्जनमा, पर्व विशेषमा, स्थान विशेषले याचकहरूलाई अथवा जो अपेक्षामुखी छन् तिनीहरूलाई, अशक्तहरूलाई हामीले सेवा गरेका छौँ भने पक्कै पनि हाम्रो त्यो चित्तवृत्तिको चञ्चलता नष्ट हुन्छ। हामीले तन मन धनले यो संसारको सेवा गर्ने हो, किनभने यो तन हामीले संसारबाट पाएको, यो तनलाई हामीले संसारकै सेवामा लगाउनुपर्छ। हाम्रो मन, बुद्धि, क्षमता, जति पनि हाम्रो योग्यता सामर्थ्य छ संसारबाट प्राप्त भएको, त्यो हामीले यसैको सेवामा लगाउने हो। र जो आत्मा हो हाम्रो, यो संसारको होइन। शरीर मन संसारको नासो हो, संसारमै सुम्पिने हो, यसैमा सेवामा लगाउने हो। अनि जो आत्मा हो हाम्रो आफ्नो वास्तविक स्वरूप, त्यो परमात्माको नासो हो, परमात्मा स्वरूप हो आत्मा। यो आत्मालाई चाहिँ परमात्मामा लगाउने विधि त्यो हो। आत्मालाई संसारमा लाउने होइन, आत्मालाई परमात्मामा लाउने र शरीरलाई संसारको सेवामा लगाउने। शरीरसँग जोडिएको तन मन धन सबै कुराहरू, योग्यता सामर्थ्य, हामीले पढे जानेको विद्या बुद्धि, यो सबै संसारबाट लिएको। हामीले आफै केही पनि जानेको छैनौँ, सबै अरूबाट लिएको त हो नि। पढ्न लेख्न सिकेको, विवाह गरेको, सन्तान उत्पादन गरेको अथवा धन आर्जन गरेको, विद्या आर्जन गरेको सबै अन्तबाट हो। हाम्रो निजी भन्ने यहाँ केही पनि छैन। शरीर त मेरो होइन, कहाँ शरीर मेरो हुँदै होइन। यो त हामीलाई आइमिलेको एउटा चाहिँ उपहार हो, नासो हो, साधन हो। यसलाई हामीले यहीँ छोड्नु छ, संसारकै अमानत हो, यो यहीँ छोड्ने हो। त्यो भएर यसलाई संसारकै सेवामा लगाउने हो। र आफू जो शुद्ध बुद्ध नित्य मुक्त आत्मा हो, त्यो प्रभुको अनन्य अंश, अभिन्न अंश, अभेद अंश आत्मा हो, यसलाई प्रभुमै लगाउने हो। प्रभुमा प्रेम, संसारमा सेवा, जीवन जिउने सूत्र। यहाँ उल्टो भइदिएछ। ईश्वरको सेवा गर्ने अरे, ईश्वरलाई के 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 चढाउने अरे, अनि प्रेम चाहिँ आफन्तजनलाई गर्ने अरे, संसारलाई प्रेम गर्ने अरे। ठ्याक्कै उल्टो भयो मान्छे। अनि कसरी हुन्छ? उल्टो कर्म गरेर सुल्टो फल कसरी पाइन्छ? बिल्कुल पाइँदैन। प्रेम प्रभुलाई गर्नु, संसारमा यथायोग्य यथाशक्य सेवा गर्नु। सेवा भनेको त्यही हो जुन आफूले गर्न सकिन्छ, गर्नु पर्नेछ र गर्न हुन्छ। तिनवटा कुरा, गर्न पर्ने, गर्न नपर्ने काम गर्न पर्दैन, त्यो अहङ्कार हुन्छ फेरि पनि। आफ्नो योग्यताभन्दा बढी अनधिकार चेष्टा गर्न हुँदैन। गर्न पर्ने, गर्न सक्ने र गर्न हुने, गर्न योग्य पनि हुनु पर्यो, गर्न सक्ने पनि हुनु पर्यो, गर्नु पर्ने दायित्व पनि हुनु पर्यो। संसार सबै सुधार्ने दायित्व हाम्रो होइन, हो त? होइन। यही शरीरलाई पुरै सुधार्ने दायित्व त हाम्रो छैन। बसमा छैन भने सारा संसार, परिवार, समाज सबैको ठेक्का लिन हामी सक्छौँ। मैले कता देख्छु, हामीले देख्छौँ कतिपय अभियानहरू छन्, संसारलाई स्वर्ग बनाउने अभियानहरूमा लागेका छन् मान्छे। संस्थाहरू, आध्यात्मिक धार्मिक संस्थाहरूमा पनि गुरुहरूले भन्नुहुन्छ कहीँ कहीँ संसारलाई स्वर्ग बनाउने हो। कठै आफ्नै जीवन स्वर्ग बनाउन सके ठुलो कुरो, एउटा जीवन।
संसारले आफ्नै जीवन सकेको छैन कसैले स्वर्ग बनाउन, अमर बनाउन, संसारलाई कसरी स्वर्ग बनाउने होला? त्यो सम्भवै छैन। यथा दृष्टि तथा सृष्टि, आफ्नो दृष्टिकोण परिवर्तन गरियो भने त्यही हो स्वर्ग। स्वर्ग त संसार हुँदैन। भगवानले के भन्नुभयो? दुःखालयम अशाश्वतम, संसार दुःखालय हो, अशाश्वत हो, यो क्षणभङ्गुर हो। यस्तो अस्थायी संसारमा बसेर थायी कुरा खोजेर हुन्छ? मूर्खता हो। कहिल्यै संसारमा स्वर्ग आउँदैन, स्वर्ग यहाँ छैन। यो दुःखालय हो, अनित्यालय हो, यो क्षरधाम हो। अक्षरधाम नै वास्तविक वैकुण्ठ हो। स्वर्ग पनि छिन्डे छिन्डे पुण्य मर्त्यलोके विसन्ति, पुण्य सकिएपछि खस्नुपर्छ। देवताहरूमा नि क्रोध आउँछ, कामना आउँछ, देवता पनि विकारका वशीभूत हुन्छन्। त्यो भएर साधकले, प्रभुको भक्तले स्वर्ग पनि चाहँदैन, संसार पनि चाहँदैन, उसले केवल प्रभुलाई चाहन्छ, जसमा नित्य सुख प्राप्ति हुन्छ। धेरै बाठो हुन्छ भक्त, उसले नित्य धन चाहन्छ, नित्य सुख चाहन्छ, नित्य आनन्द चाहन्छ। यसरी यज्ञका धेरै प्रकार छन्, भगवानले यहाँ बताउनु भयो। हरेक प्रकारका यज्ञ गर्दै गर्दै हामीले मोक्षलाई प्राप्त गर्ने हो। हामीले गर्ने हरेक कर्म, ध्यान, साधना, सत्सङ्गको उद्देश्य भनेकै मोक्ष प्राप्ति हो। जीवन मोक्षको लागि भनेको हो, फेरि फेरि यो संसारमा सुख पाउनलाई भनेको होइन। सुखस्यानन्तरम दुःखम, दुःखस्यानन्तरम सुखम। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, यो अन्त्यहीन चक्र कहिल्यै टुङ्गिँदैन। ल भन्नुहोस् त, एकजना को छ संसारमा सबभन्दा सुखी? ढुक्क कोही छ? कोही भन्नुभएको छन् त्यस्तो? सबै कुराले पुगेको, ढुक्क, अथवा यसलाई त अब भरिपूर्ण भयो, यसलाई अरू केही चाहिँदैन भन्ने कोही छ? कोही छैन। धन सम्पत्ति सांसारिक दृष्टिले परिपूर्ण मान्छे यहाँ कोही पनि छैन। कोही तनका दुखी, कोही मनका दुखी, कोही धन बिना उदास, सबसे बडा सुखी वही जो कृष्णका दास। जो कृष्णको दास हो त्यो सबसे सुखी हो। बाँकी धन सम्पत्ति, पद प्रतिष्ठा, रूप यौवन, पारिवारिक सबै सम्पत्ति, धन जनले कोही पनि सुखी हुँदैन। भगवान कृष्णको यादव कुल पनि आपसमा काटाकाट भएर मासिए। भगवानले आफै उदाहरण दिनुभयो नि, यादव कुल त रहेन, भगवानकै कुल त रहेन। भगवान राम राज्यमै भगवानले छोडेर जानुभयो धरती भने एउटा मान्छेको के कुरा? यसो गुजारा गर्ने हो कि संसारमा गुजारा गर्ने हो? हामीले इच्छा भगवानको गर्ने हो, संसारमा आवश्यक सेवा मात्रै गर्ने हो। त्यसैले संसारमा रस लिने होइन, भगवानमा रस लिने। रसो वै सह परमात्मा हुनुहुन्छ। राधा कृष्णको चरण युगलमा हामीले शरण लिने हो, उनीको आश्रयमा हामी रहने हो र संसारमा सेवा गर्ने हो, हाम्रो ऋण चुक्ता गर्ने हो। पञ्च ऋण लिएर आएका छौँ, देव ऋण, ऋषि ऋण, पितृ ऋण, भूत ऋण, ईश्वर ऋण लिएर हामी आएका छौँ। ऋण चुक्ता गर्ने हो हामीले। त्यसको लागि हामीले यज्ञ कर्म गर्नुपर्छ, यज्ञार्थ कर्म गर्नुपर्छ, जसबाट हामी कुर्वन् नाप्नो विकिल्बिषम, हामीलाई पाप लाग्दैन, त्यसको लेप लाग्दैन। यज्ञार्थ हामीले कर्म गर्नुपर्छ। जति पनि कर्म गर्छौँ त्यो भगवानमा समर्पित होस्, लोकहितको लागि होस्। यसरी आज हामीले पाँचवटा श्लोकमा विभिन्न प्रकारका यज्ञहरूको बारेमा चर्चा गऱ्यौँ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। अब 8:45 जति भयो। केही जिज्ञासा भावहरू छन् भने राख्नुहोला आजको विषयवस्तुमा। जय श्री कृष्ण। रमेश गुरुदेव पनि आउनु भएको छ, स्वागतम। कुन्ता माताजी, प्रमिला बहिनी, अम्बिका दाजु, पवित्रा माताजी, ऋतु माताजी, विक्रम रिजाल प्रभु, रोमा देवी निरौला माताजी, GSPSS भन्नुभएको छ, संस्थामा पनि साधक साधिका हुनुहुन्छ उहाँ। अनि खमनारायण दाजु हाम्रो उपाध्यक्षज्यू, लक्ष्मी माताजी, गोपी गुरुदेव, कमला माताजी, पदम सर, बन्नाथ दाजु, गङ्गा माताजी। आज हाम्रो सचिवज्यू गीता बहिनी बिरामी भएर आउनु भएको छैन, खबर गर्नुभएको थियो, भोलिसम्म आउनु होला, सन्चो होला। आज हाम्रो धार्मिक प्रश्नोत्तरी कार्यक्रम रहने छैन, जो बाँकी छ एक दिनको भोलि हुनसक्छ। हस्, केही छ भने राख्नु होला आफ्नो जिज्ञासा।
मलाई पनि अलिक सन्चो आराम नभएर गुरुदेव, म त्यस्तै।
ए हजुर, हजुरलाई के भयो गुरुदेव? हजुरलाई सन्चो भएन कि हिजो मैले आवाज दिँदा
अलिक सन्चो छैन हजुर।
ए, धेरैजनालाई सन्चो रहन्छ। रोमादेवी माताजी पनि सन्चो छैन भन्दै हुनुहुन्थ्यो। हजुरलाई पनि अहिले यो बर्खाको बेला छ, रुगाखोकी धेरै समस्याहरू हुन सक्छन्। हुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हजुर,
एउटा कुरा राख्छु गुरु।
हजुर हजुर।
चले बाते चलम चित्तम निश्चले निश्चलम भवेत् योगी स्नायुत्व माप्नोति ततो वायु निरोधयत भनेर भनिएको छ। यदि हाम्रो सास धेरै चल्छ भने मन पनि त्यही अनुसार चल्छ होइन, सास कम्ती चल्यो भने मनको गति पनि कम्ती चल्छ। त्यसै कारण योगीहरूले चाहिँ यो श्वासको गतिलाई नियन्त्रण गर्नुपर्छ भनेर भनिएको छ होइन। त्यसै कारण हामी यो पूरक, कुम्भक र रेचक गरेर यो गर्ने क्रममा चाहिँ हामी एक भाग तान्ने, चार भाग रोक्ने र दुई भाग फ्याँक्ने गरेर त्यो खालको रेसियोमा चाहिँ 1, 4 र 2 को रेसियोमा चाहिँ हामीले प्राणायाम गर्नुपर्छ भनेर विभिन्न प्रकारका प्राणायामहरू छन् होइन। अब यो सहितः सूर्यभेदश्च उज्जायी शीतली तथा भस्त्रिका भ्रामरी मूर्छा केवली चाष्ट कुम्भकः भनेर भनिएको छ। यिनीहरू 8 प्रकारका कुम्भकहरू छन् भनेर मैले यति कुराहरू निवेदन गरेँ गुरु। नमो नमः।
जय हो। नयाँ कुरा थाहा पाइयो नि। एक भाग पूरक, चार भाग कुम्भक र दुई भाग रेचक। कति राम्रो। लामो समय सास रोक्नु, सास रोक्दै गर्दा भगवानको ध्यान गर्नु। गीताको अगाडिका अध्यायहरूमा पनि आएको छ कि सासलाई लगेर शिरमा रोक्नु, भ्रुवोर मध्ये भनेको छ, र हृदयमा परमात्माको, त्यही बेलामा सँगसँगै हृदयमा परमात्माको ध्यान गर्नु। यो अभ्यास बारम्बार गरियो भने हाम्रो अन्तिम समयमा इच्छा मरण पनि हुनसक्छ। जसरी पनि शरीर त्याग्नै पर्ने अवस्था भोलि आउँछ नि, वृद्धावस्थामा अथवा कुनै अत्यन्तै आपतकालीन अवस्था आयो मानौँ, ठुलो दुर्घटना पर्यो, प्लेन क्र्यास भयो अथवा केही भयो, जे पनि हुनसक्छ नि, मान्छेको जीवन हो। अथवा अत्यन्तै वृद्ध अवस्था, अत्यन्तै असाध्य रोगले ग्रसित भएर जीवन छोड्नु पर्यो भने त्यो बेलामा के गर्ने त? योगको अभ्यास योगीजनले हाँसी हाँसी त्यो प्राणायाम गर्दै श्वासलाई रोकेर कुम्भक गरेर प्रभुको ध्यान गर्दै अनि प्राण चाहिँ सहस्रार चक्रबाट छोडिदिने। त्यस्तो अभ्यास गर्ने धेरै साधकहरू हुनुभयो पहिले पहिले, सिद्ध योगीहरू हुनुभयो। त्यसो गर्न सके राम्रो है। त्यसको अभ्यास चाहिँ अहिलेबाट गर्ने। र कति राम्रो प्रसङ्ग आयो। प्राणायामका धेरै त्यहाँ उपायहरू हुन्छन्, हामीले सधैँ गर्नुपर्छ, यो अभ्यास चाहिँ गर्नुपर्छ। अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते। सुन्दर। अरू केही छ कि?
जय श्री कृष्ण गुरुजी।
जय श्री कृष्ण माताजी।
सम्पूर्ण साधक साधिकामा जय श्री कृष्ण। अब गुरु, अस्ति प्रश्नोत्तरी कार्यक्रममा नवधा भक्तिको कुरा आउँदा आउँदै यहाँ लाइन गएर मैले चाहिँ सुन्न पाइनँ, त्यो एकताल सुन्न पाए हुन्थ्यो गुरुका
हुन्छ माताजी। नवधा भक्तिको प्रसङ्ग कति सुन्दर। जे छ यसैमा छ सार, भक्तिको सार नै नवधा भक्तिमा छ। भक्ति भनेको भगवानमा श्रद्धा, विश्वास, भक्तिका 10 लक्षणहरू शाण्डिल्य भक्ति सूत्रमा पनि वर्णित छन्। र श्रीमद् भागवत त भक्ति रसामृत ग्रन्थ नै हो र भगवत गीताको सार पनि भक्ति योग नै हो। रामायण, महाभारत अथवा जति पनि ग्रन्थहरू छन् भक्ति योगकै केन्द्र वरिपरि घुमेका छन्। केन्द्रमा भगवान हुनुहुन्छ नै त्यो भक्ति योग हो। भक्ति भनेको, भक्ति योग भनेको चाहिँ ज्ञान सहितको भगवानको भजन हो, त्यो भक्ति योग हो। केवल श्रद्धा, केवल विश्वास त्यो मात्रै भक्ति हो सामान्य अर्थमा, त्यो साधन भक्ति हो भने साध्या भक्ति अथवा पराभक्तिको अवस्थितिमा चाहिँ भक्ति योग हुन्छ। त्यसमा चाहिँ ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्ति लभते पराम भनेर पराभक्ति, त्यो परापूजा भने जस्तै पराभक्तिको प्राप्ति हुन्छ। त्यो ब्रह्मज्ञानको पराकाष्ठामा पराभक्तिको प्राप्ति हुन्छ। अब यसका विभिन्न चरणहरू छन्, नवधा भक्तिका चरणहरू छन्। प्रहलाद महाराजले पनि बताउनु भएको छ यो श्रीमद् भागवतको प्रसङ्गमा, सप्तम स्कन्धको प्रसङ्ग रहेको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। अर्थात् पहिलो भक्ति के हो त? श्रवण।
श्रवण।
श्रद्धापूर्वक श्रवण गर्ने, सुन्नु।
हजुर।
नसुनेसम्म त्यो भक्ति जागृत हुँदैन। जबरजस्ती भयो भने लगेर सुनाउनु। कोही एकदमै नास्तिकै भन्दा नास्तिक छ भने पनि उसलाई जबरजस्ती भयो भने लगेर सुनाइयो भने केही न केही प्रभाव पर्छ। शान्त ढङ्गले सुन्न पायो भने भगवानको भजनहरू, भगवानका लीला कथाहरू, ब्रह्मज्ञानका शब्दवाणीहरू सुनाउन पाइयो भने श्रवणबाट चाहिँ बिस्तारै भगवानको कृपा, श्रद्धाको अनुभूति हुन्छ। सबभन्दा ठुलो श्रवण पनि हो। श्रवण आफैमा सुरुवात पनि हो, त्यो श्रवण अन्तिम पनि साधना हो। बोल्नुभन्दा सुन्नु चाहिँ बुद्धिमानी हो। सुन्दा सुन्दै शुश्रूषुभिस्तत्क्षणात् भन्ने भागवतको एउटा सूत्र आउँछ। सुन्दा सुन्दै मुक्ति हुन्छ, के गर्नै पर्दैन। सुन्दा सुन्दै साधक भाव विह्वल भएर त्यो परमात्मामा एकाकार हुन सक्छ। गीता सुन्दा सुन्दै अष्टावक्रले सुनाउँदा सुनाउँदै जनकको मुक्ति भयो, अर्जुनको भगवत प्राप्ति भयो सुन्दा सुन्दै, छुट्टै ध्यान उनले केही गरेनन्। भागवत सुन्दा सुन्दै परीक्षित महाराजले भगवानलाई प्राप्त गरे। कृष्णको बारेमा कथा भन्दा भन्दै परीक्षितलाई प्राप्ति भयो। शुश्रूषुभिस्तत्क्षणा, तत्क्षण परमात्माको प्राप्ति हुन्छ श्रवणबाट। कीर्तनम विष्णु कीर्तनम कलौ केशव कीर्तनम, श्रवण सहित कीर्तन गरियो भने त झन् के हुन्छ? कीर्तनबाट मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद नाहं वसामि वैकुण्ठे योगिनां हृदयं न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद भन्नु भगवान स्वयं भन्नुहुन्छ।
मुक्ति।
हरिकीर्तन गर्दा म तिम्रो त्यो भक्तको त्यो ओठमै आएर म नाच्न थाल्छु भन्नुहुन्छ भगवान। राधे राधे भन्दा रा भन्दा कृष्ण आएर प्रवेश गर्नुहुन्छ यहीँ। त्यो राधा नामको लोभले कृष्ण दौडिँदै आउनुहुन्छ। राम भन्दा पनि भगवान आइपुग्नुहुन्छ। राधे, राम र राधे पनि उस्तै हो। रामको रा भन्दा शिवजी त्यहीँ आइपुग्नुहुन्छ। राम नामको लोभी हुनुहुन्छ भगवान शिव। राम नाम सत्य हो। काशीमा एकचोटि के भएछ, त्यहाँ चाहिँ राम नाम सत्य हो भन्दै त्यो मसानतिर लगेका रहेछन् एउटा लासलाई पोल्न काशीमा। त्यसपछि भगवान शिव एउटा ब्राह्मणको भेष, जोगीको भेष लिएर त्यहाँ डुल्दै हुनुहुन्थ्यो काशीमा। भगवान शिवको प्रिय तीर्थ हो काशी। राम नाम कतै सुन्न पाउँछु कि भनेर राम नामको लोभले शिवजी काशीमा डुल्दै हुनुहुन्थ्यो। एउटा लास लिएर गइरहेका रहेछन्, राम नाम सत्य हो, राम नाम सत्य हो। मान्छेले मर्ने बेला मात्रै राम नाम सत्य हो भन्छ, अरू बेला भन्दैन। अनि जाँदै थिए, एउटालाई सोध्नुभयो राम नाम सत्य, ओहो कहाँ के गर्न लागेका हुन् भनेर सोद्धा मान्छे मर्यो राम नाम सत्य हो, मान्छे मर्दाखेरि राम नाम सत्य हो हुन्छ भनेपछि ओहो त्यस्तो पो हो भनेर शिवजी सुन्दै सुन्दै जानुभयो। पछि पछि लाग्नुभयो उहाँले राम नाम सत्य हो भन्दै लासलाई लगे, विधिपूर्वक जलाए, खरानी भयो। अनि राम नाम सत्य हो भने उनीहरू फर्किए। भगवान शिवलाई के लाग्यो, ओहो राम नाम सत्य हो भनेपछि त यो त जो राम नाम सत्य हो भनेपछि यो लास भएर राम नाम सत्य भयो भनेपछि यो चढेको खरानीमा कति राम नाम राम बस्नुहुन्छ होला भनेर त्यो रामको प्रेमले ओतप्रोत भएर उहाँले पुरै खरानी, त्यो मुर्दाको खरानी पुरै ज्यानभरि दल्नुभयो। त्यो बेलादेखि भगवान्लाई चाहिँ त्यो चाहिँ विभूति खरानी दल्ने भनेर त्यो बेलादेखि भनिन्छ शिवजीलाई। त्यो राम नाम गाइएको त्यो लासको चाहिँ खरानी उहाँले चाहिँ आफ्नो ज्यानमा दलेको हुनाले उहाँ चाहिँ त्यो दिनदेखि विभूति दल्ने अथवा खरानी दल्ने त्यो किसिमको उपनामले उहाँ चाहिँ प्रसिद्ध हुनुभयो भन्ने एउटा कहावत छ। त्यो हुनसक्छ, नभइकन यो कुरो आउँदैन। श्रवणम कीर्तनम विष्णु स्मरणम, सम्झे पनि पुग्छ, केही गर्न सकिन्न भने, केही गर्न सकिन्न भने के गर्ने, सम्झिनै बस्ने। विपद विस्मरणो विष्णु सम्पन्न नारायण स्मृति भनिएको छ। विपद भनेको पाप भनेको भगवानलाई बिर्सिनु हो, भगवानलाई सम्झिनु भनेको चाहिँ के हो त, पुण्य हो, त्यो गति हो। भगवानलाई बिर्सिएको क्षणमा पाप भइहाल्छ। हामी कि त पाप गरेका हुन्छौँ कि त पुण्य अथवा हाम्रो सद्गति हुन्छ, दुईटामा एउटा हुन्छ। भगवानलाई सम्झ्यौँ भने हाम्रो सद्गति हुन्छ, बिर्स्यौँ भने दुर्गति हुन्छ, त्यति हो फरक। त्यही भएर भगवानलाई सम्झिराख्नु चाहिँ पुण्य हो, किनकि भगवानलाई सम्झिनेले पाप कर्म जानाजान गर्दै गर्दैन, निश्चित हो। स्मरण गर्नु, भगवानलाई सम्झेर गदगद भएर बस्नु, भगवानको रूप सम्झिनु, नाम सम्झिनु, लीला सम्झिनु, केही नभए भने भगवानको भावमा रहनु।
श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम, भगवानको पाउ सेवा गर्नु। अप्रत्यक्ष भगवान नपाए नै भगवानको मूर्तिमा, विग्रहमा भगवानको पाउको सेवा गर्नु, चरण सफा गर्नु, भगवानको मूर्तिको सेवा गर्नु, श्री विग्रहको सेवा गर्नु। अर्चनम वा पूजा गर्नु विधिपूर्वक, अर्चनम। वन्दनम प्रार्थना गर्नु, दास्यम दास्य भावले सेवा गर्नु, भगवानको मठ मन्दिरको, देवालयको, साधु सज्जनको, भगवानका भक्तहरूको सेवा गर्नु। अर्चनम वन्दनम दास्यम सख्यम भनेको भगवानसँग सख्य भाव गर्नु, भगवानका भक्तहरूसँग मित्रताको व्यवहार गर्नु। यदि हाम्रो कोही मित्र छ भने भगवानका भक्त हो, अरू सब स्वार्थी हुन् भन्न हुँदैन। यदि भगवानको भक्ति छैन भने त्यो हाम्रो परिवारका सम्बन्धी पनि स्वार्थका सम्बन्धी हुन्। यो कुरो मुखै भन्न हुँदैन, मान्न चाहिँ पर्छ। जनाजन कानमै गएर भन्नु त भएन, तर हकिकत चाहिँ हो है, कटु सत्य हो। यदि भगवानको भक्ति छैन भने सबका सब स्वार्थको सम्बन्ध हो, घोषणै गरिदिए हुन्छ। जीवनमा एकचोटि कठोर भएकै वार्की पार गरेकै राम्रो, हृदयले त्यो मान्नुपर्छ, सब स्वार्थको सम्बन्ध हो। यहाँ धन जन तनको सम्बन्ध त हो नि, के सम्बन्धमा आँच आओस् त, कमी होस् त, कौन पुछेका खेसरीका दाल, होइन? संसारको यही त छ हाल। त्यो भएर स्वार्थको सम्बन्ध हो। तर भक्तले आफ्नो कर्तव्य भुल्दैन है। वास्तविक मित्र चाहिँ भक्त हुन्छ, जो निष्काम सेवा गर्छ। यदि भक्ति जागेको छ भने चाहिँ परिवारको सदस्यको मात्रै होइन, परत्रीको पनि निष्काम सेवा हुन्छ। परिआउँदा मेरो तेरो भन्ने नै हुँदैन, आफ्नो अर्को पराई भन्ने नै हुँदैन। वसुधैव कुटुम्बकम, त्यो भाव आइहाल्छ। त्यो झापाको मान्छेलाई उता दार्चुलाको मान्छे बिरामी हुँदा दुख्छ हो, एकअर्काको पीडाको बोध हुन्छ, पर दुःख दुखी पर सुख सुखी, त्यस्तो भाव हुन्छ। त्यो मित्रतामा त्यस्तो हुन्छ है। भगवान बुद्धले नै मैत्री करुणा प्रेम सिकाउनु भयो नि, त्यो सख्य भाव। अनि अन्तिम भनेको नवधा भक्तिको आत्मनिवेदनम, त्यो भनेको शरणागति, पुरै समर्पण। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, त्यो भनेको शरणागति हो। भगवानमा शरणागति, पुरै लम्पसार परेर भगवानमा पुरै साष्टाङ्ग प्रणति गर्ने, भगवानमा सर्वस्व सुम्पिने, तन मन धन हृदय आत्मा सब कुछ भगवानको यसरी समर्पण गर्ने कि म भन्ने नै छैन। जबसम्म म भन्ने अहङ्कार रहन्छ, मेरो त शरीर त के कुरा त्यो हुँदै होइन, म भन्ने छुट्टै, म छुट्टै, आत्मा भगवान छुट्टै भन्ने नै होइन। सब कुछ भगवानमा। मेरो भन्ने एउटा आत्मा छ, त्यो पनि भगवानको आत्मा छ भने फेरि आत्मा पनि भगवानमा अर्पण गरिदियो भने पुरै शरणागति हुन्छ। आजदेखि म भगवानको भएँ, प्रभु रहम मम प्रभु, म प्रभुको भएँ, प्रभु मेरो हो। यो अनन्य भावले जब हामी शरणागत हुन्छौँ तब हामीले अब केही बाँकी नै रहँदैन, मेरो भन्ने केही नै हुँदैन। यो परिवार पनि प्रभुको, धन पनि प्रभुको, तन पनि प्रभुको, मेरो विद्या बुद्धि औकात बल धन सबै प्रभुको, तर प्रभु चाहिँ मेरो, सबै थोक प्रभुको, तर प्रभु चाहिँ मेरो। यो अनन्य प्रेम हो। यस्तो दशामा पुग्नु भनेको चाहिँ के हो? आत्मनिवेदनम, यसलाई शरणागति अथवा आत्मनिवेदन पनि भनिन्छ। यो अवस्थामा पुग्नुपर्छ हामी। भक्तिको पराकाष्ठा, त्यसलाई पराभक्ति पनि भनिन्छ। श्रवणबाट सुरु भएर हामी आत्मनिवेदनमा पुग्नु नै नवधा भक्ति। भागवतमा एउटा प्रसङ्ग आउँछ, अम्बरीश महाराजले त्यो सबै नवधा भक्ति गर्नुहुन्थ्यो। दुर्वासाले श्रापित गर्नुभयो उहाँलाई क्रोधित भएर। भगवान विष्णु रुष्ट भएर के गर्नुभयो? सुदर्शन चक्र पठाइदिनु भयो दुर्वासालाई नष्ट गर्न, मेरो भक्तलाई तैँले दुःख दिने भनेर दुर्वासालाई नष्ट गर्न सुदर्शन चक्र पठाइदिनु भयो। दुर्वासाको केही लागेन, भगवानले पनि बचाउन सक्नु भएन। आखिर गएर अनि अम्बरीश राजाकै शरण परे र राजाले माफ दिनुभयो, क्षमादान दिनुभयो। यो प्रसङ्ग भागवतमै आउँछ। भगवानले यदि भक्तको अपराध कसैले गर्छ भने भगवानले सहनुहुन्न, बरु आफूले 100 गाली सहनुहुन्छ भगवानले, शिशुपालको 100 गाली सहनुभयो, तर भक्तलाई कसैले अपराध गर्छ भने भगवानले सहनुहुन्न। त्यही भएर साधु सज्जन भक्तहरूको अपराध हामीले गर्न हुँदैन, निन्दा गर्न हुँदैन। त्यही भएर भगवानले त्यहाँ भक्ति सूत्रमा आउँछ, तस्मित् तज्जने भेद अभावात, भगवानको भक्त र भगवानमा भेद हुँदैन, अभेद हुन्छ, अद्वैत अवस्था। त्यो नवधा भक्तिको अन्तिम आत्मनिवेदनमा पुगेपछि, शरणागतिमा पुगेपछि त्यहाँ अद्वैत भक्तिमा रूपान्तरण हुन्छ। पहिला द्वैत हुन्छ भक्ति, सामान्य श्रद्धा आस्था भक्ति, सामान्य श्रद्धा हुन्छ, द्वैत हुन्छ त्यहाँ, म छुट्टै भगवान छुट्टै। यसो फुर्सद मिल्यो भने भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने भन्ने हुन्छ सुरु सुरुमा। पछि त्यही आस्था दृढ हुँदै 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 गयो भने, नवधा भक्तिमा हामी प्रविष्ट हुँदै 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 गयौँ भने अन्तिममा पुग्दाखेरि भक्त र भगवानमा अभेद अद्वैत अवस्थाको प्राप्ति हुन्छ। ज्ञानी त्वात्मैव मे मतम। चार प्रकारका भक्त हुन्छन् नि, आत्म, जिज्ञासु, अर्थार्थी र ज्ञानी। ज्ञानी भनेको प्रेमी। त्यो ज्ञानी प्रेमी भक्त चाहिँ मेरै आत्मा हो भनेर भगवान भन्नुहुन्छ। त्यो अद्वैत अवस्थाको प्राप्ति हुन्छ। खास मैले यति निवेदन गरेँ है त। हरे कृष्ण। राजन प्रभु नै आउनुभएको छ, स्वागतम।
धन्यवाद सर।
हरि ओम।
धन्यवाद।
ल आज अब एउटा अनुरोध गरेँ, हाम्रो दुर्गा प्रभु आउनु भएको छ, उहाँको भजन सुन्नै पर्छ है। दुर्गा प्रभु, हरे कृष्ण। दुर्गा प्रभुको भजन सुनौ अनि एउटा दुईटा सुनौ अनि समाप्त गरौँ।
जय श्री कृष्ण गुरुजी, नमो नमः।
नमो नमः।
एकछिन एउटा दुईटा भजन लिउँ है गुरुजी, म भर्खर आइपुगेको।
हस् हस्, ल हजुर तयारीमा रहनु।
हस् हस्।
ल गोपी गुरुदेव हजुरबाट सुरु गरौँ।
ओम हरये नमः। धेरै दिनपछि भजन अब कतिको फुर्छ गुरु, प्रश्नोत्तरीले हरि आउलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन, आउलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन। सर्वव्यापी कृष्ण तिमी व्याप्त भई डुल्ने, सर्वव्यापी कृष्ण तिमी व्याप्त भई डुल्ने, दर्शन पाऊँ अब प्रभु मलाई किन भुल्ने, आउलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन, आउलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन। मेरो तन चोखो छैन मनै पक्कै चोखो, मेरो तन चोखो छैन मन पक्कै चोखो, लो न कृष्ण पुरा गर अब मेरो मनको धोको। औ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। गजेन्द्रलाई बचाउन दौडी दौडी जाने, गजेन्द्रलाई बचाउन दौडी दौडी जाने, सबरीको झुटो भएर स्वाद मानी खाने, सबरीको झुटो भएर स्वाद मानी खाने। औ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन, औ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन। आफ्नै औँला चुसी चुसी बरको पातमा बस्ने, आफ्नै औँला चुसी चुसी बरको पातमा बस्ने, गोपिनीको दही मखन हुलै बाँडी लुट्ने, गोपिनीको दही मक्खन हुलै बाँडी लुट्ने। औलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन, औलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन। चर्ती कला ठुलो तिम्रो कसले जान्न सक्ला, चर्ती कला ठुलो तिम्रो कसले जान्न सक्ला, गर्छौँ दया, गर्छौँ दया जस माथि त्यसले मान जान्ला, गर्छौँ दया जस माथि त्यसले मात्रै जान्ला। औलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन, औलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन। कोरा मूर्ख म त केही जान्ने सुन्ने छैन, कोरा मूर्ख म त हेर जान्ने केही छैन, चोखो मनले दर्शन माग्छु के भक्त म होइन, चोखो मनले दर्शन माग्छु के म भक्त होइन। आउलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन, आउलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन। यदि भक्त ठान्छौ भने झट्ट दर्शन देउन पाऊँ, यदि भक्त ठान्छौ भने दर्शन पाऊँ मैले, दर्शनको प्रभावले ज्ञानी बन्छु जहिले। आउलिन कृष्ण वृन्दावनमा आउने बाटो मैले चिनिन, औ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे राधे वृन्दावनमा आउने बाटो मैले चिनिन, हे राधे वृन्दावनमा आउने बाटो मैले चिनिन। ओम हरे नमः परमात्मने नमो नमः।
जय श्री कृष्ण। कति सुन्दर श्री कृष्णको भजन। दुर्गा प्रभु तयार हुनुहुन्छ?
जय श्री कृष्ण गुरुजी, नमो नमः।
जय श्री कृष्ण, नमो नमः।
एउटा हिन्दीमा भजन ट्राई गर्छु है गुरुजी।
हस्।
ओम नमो नमः। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। हे लोको रघुनाथका चरणको भक्ति छ मुक्ति दिने, यो जानी कन कामधेनु सरिका राम हुन् मनैमा लिने। क्या गर्छौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब राममा, तन मनलाई अवश्य जान मनले सार मिल्छ त्यही काममा। श्री जानकीनाथ रामचन्द्रजीलाई सम्झेर मनले अति भक्तिलाई भजन म गर्छु मन चित्त लगाई, दया गरुन् श्री रामचन्द्रजी सदा हामीलाई। जानकीनाथ सहाय करे जब, जानकीनाथ सहाय करे जब, जानकीनाथ सहाय करे तब, कौन बिगाड़ करे नर तेरो, कौन बिगाड़ करे नर तेरो। जानकीनाथ सहाय करे जब, कौन बिगाड़ करे नर तेरो, कौन बिगाड़ करे नर तेरो। जानकीनाथ सहाय करे। सूरज मंगल सोम भृगु सुता, सूरज मंगल सोम भृगु सुत, बुध और गुरु वरदायक तेरो, बुध और गुरु वरदायक तेरो। राहु केतु की नहीं गम्यता, राहु केतु की नहीं गम्यता, संग शनिश्चर होत उचेरो, संग शनिश्चर होत उचेरो।
जानकीनाथ सहाय करे जब, जानकीनाथ सहाय करे जब, कौन बिगाड़ करे नर तेरो, कौन बिगाड़ करे नर तेरो। दुष्ट दुशासन विमल द्रौपदी, दुष्ट दुशासन विमल द्रौपदी, चीर उतार कुमंतर प्रेरो, चीर उतार कुमंतर प्रेरो। जाकी सहाय करी करुणा निधि, जाकी सहाय करी करुणा निधि, बढ़ गए चीर के भार घनेरो, बढ़ गए चीर के भार घनेरो। जानकीनाथ सहाय करे जब, जानकीनाथ सहाय करे जब, कौन बिगाड़ करे नर तेरो, कौन बिगाड़ करे नर तेरो। जानकीनाथ सहाय करे जब, कौन बिगाड़ करे नर तेरो। जय श्री कृष्ण।
जय श्री कृष्ण। जानकी नाथ सहाय कौन बिगाड करे तेरो। जब राम नै सहायक हुन्छन् भने कसले बिगार गर्छ? राखे राम मारेको, मारे राम राखेको। बहुत सुन्दर, मिठो मृदुल स्वरमा गाउनुभयो। आदरणीय दुर्गा प्रभुलाई हार्दिक आभार। अब हामी अन्तिममा समापन गर्छौँ। अब पमनारायण दाजु, हजुरले समापन गर्नुहोला एउटा भजन सहित, समय पनि भयो।
हरि ओम।
हरि ओम।
तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले प्रभु नाम गाउँ। पसी अग्निमा स्वर्ण चम्किन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ। तन मन वचनले प्रभु हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, गोविन्द गोपाल जति खुब रमाऊँ। तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण केशव भनी दिन बिताऊँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ तन मन वचनले। जय श्री राधे।
जय श्री राधे।
हरि
सुन्दर।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। जय श्री राधे। शुभरात्रि।
जय श्री राधे। शुभरात्रि सबैलाई।
ओम हरये नमः, परमात्मने नमः।